के भनिदिनुहोस् त, यो अब हामी कहाँ जाँदैछौँ?
मलाई भन्दा उसलाई नै भन्नु, मलाई त नभन्नु, म चाहिँ थाहा छैन।
उहाँले
कामी सार्की दाइ, ल यसो भन्दै जाउँ न, यो गाउँ के हो कसो हो भनेर।
हजुर दाइ।
ल
कस्तो हो यसो
ए ल, अब नमस्कार छ है। यो गाउँको नाम चाहिँ पानी नुन खानी,
नुनखानी।
नुन खानी जुन चाहिँ अहिले यो ठाउँभन्दा हाम्रो खास विशेष गरेर हाम्रो गाउँ चाहिँ योभन्दा लगभग लगभग 500 मिटर तल अहिले हाइड्रोको ड्याम बन्दैछ, अप्पर मर्स्याङदी 1 को चाहिँ त्यो ठ्याक्कै ड्याम बनेकोबाट पनि लगभग 50 मिटर तल गहिरोमा रहेछ। त्यहाँ चाहिँ पानी र पानीबाट चाहिँ तपाईँको पानीलाई चाहिँ पगालेर भनौँ न तताएर चाहिँ अनि नुन बनाउँदो रहेछ है।
हजुर।
अनि त्यसलाई त्यसकारण त्यहाँनिर पानी नुन खानी रहन गयो। पछि चाहिँ यो वातावरण अब यो प्रदूषणले अब बाढी पहिरो यावतको कारणले गर्दाखेरि यो मर्स्याङ हजुर जलवायु परिवर्तन मर्स्याङदी चाहिँ पुर्दै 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 आएर अनि हाम्रो गाउँ पनि दुई तिन ठाउँमा सरेर आएको रहेछ है।
जलवायु परिवर्तनले। ए
यो तलको गाउँ त्यसलाई सौया भन्छ, यसलाई त विशेष गरी गुरुङ भाषामा चाहिँ कामु भन्छ, कामु चाहिँ भनेर भन्छ। तर खास अब त्यही पुरानै गाउँको नामबाट हामीले चाहिँ यो गाउँलाई चाहिँ पानी नुन खाने भनेर भन्छौँ है।
ए पानी नुनखानी।
अब यो चाहिँ हाम्रो बन्दै गरेको हल हो, पहिला चाहिँ सानो हल थियो।
यो सामुदायिक भवन।
अब यो सामुदायिक भवन हजुरहरू 10 जनाभन्दा बढी आउनु हुने बित्तिकै पाहुनाहरू चाहिँ हामीले यो खाना साना यो सबै सबै यहीँ व्यवस्था गर्छौँ।
हजुर। ए ए हजुर। ए होमस्टेकै ए वेलकमिङ जस्तो
10 जना होमस्टेकै ग्रुपले चाहिँ तपाईँको, किनभने अब होमस्टेमा चाहिँ धेरैजना बस्नको लागि ठाउँ हुन्न नि त।
हुन्न?
होमस्टे भनेको स्पेसली हामीले 2 जना 3 जना मात्रै राख्छौँ एउटा घरमा चाहिँ, विशेष र त्यो खानाको लागि बस्नको लागि चाहिँ 2-3 जना चाहिँ स्पेसली 4वटा मात्रै राख्छौँ हामीले एउटा घरमा।
सर हामी त 10 जना आयौँ, अलिक गाह्रो पर्छ क्या हो?
होइन, तपाईँहरूको म्यानेज भइसकेको छ, दुई ठाउँको दुई ठाउँको कुर्सी ल्याएर राखिदिएछ नि त त्यहाँनिर, त्यस्तो छ है।
दुई घरमै
अब हाम्रो यो चाहिँ अब रक गार्डन ढुङ्गे बगैँचा भन्छ होइन,
ए यहाँ मुनिबाट।
एक नम्बर।
विशेष गरेर अब यो चाहिँ हामी यो एक नम्बर सुरु भयो हाम्रो।
ए ल ल, यो त इन्ट्रेस्टिङै रहेछ त।
अब यो चाहिँ सरहरू आउनु ल
म कुद्दै गएँ।
सर एकदम खानु भएको
ओहो
बिस्तारै बिस्तारै है, टाउको ठोकिन्छ सर।
आहा,
माथि बिस्तारै टाउको एकदम जोगाएर आउनु ल।
ओहो, यस्तो ठाउँमा त यो त
गिरिहाल्यो।
खनेर अलिकति मिलाउँछ त्यसो भने चाहिँ बिस्तारै टाउको छान्नु
यस्तो ठाउँ रहेछ,
हेलमेट लगाएर आउनु।
गुफामा चढे जस्तो रहेछ। ओहो,
होइन।
यो त टक्क।
सुडी बुइ सुजल टोड तला हो सुजल कुइ फिन होस् सोया मसिन तोय माबु जंगी निगाम बखन तोय बमी
1 नम्बर घर, 19 नम्बरमा
तीन मुसिन मु बमी।
यो 1 नम्बर घर हो। यस्तै 2 नम्बर 3 नम्बर गर्दै गर्दै हो, त्यो 2 नम्बर होला। यहाँ 2 नम्बर
अब फेरि हाम्रो रुल के छ भनेर भन्दाखेरि सिस्टममा हिँड्नुपर्ने एउटा रुल छ होइन।
ए यो त आर्मी ट्रेनिङ गरे जस्तो रहेछ सबै। हजुर,
अर्को आयो त्यस्तो अर्को बाटो हिँड्यो भने तपाईँको खुट्टा चिप्लिने भाँचिने डर हुन्छ।
जे पायो त्यो होइन। हुन्छ, नियमबद्ध।
त्यसकारण चाहिँ अब जुन बाटो छ त्यही बाटोमा चाहिँ नियमबद्ध हिसाब किताबले चाहिँ तपाईँहरूले चाहिँ जानुपर्ने हुन्छ।
ए 2 नम्बर रक।
फेरि यस्तो चिप्लो हुन्छ, ठोकिन्छ होइन, सिस्नु हुन्छ, त्यस्तो हुन्छ नि त।
सर नियमबद्ध हिसाबले मात्र हिँड्न सक्छ, हामी त हिसाब र किताब त गर्दैनौँ त।
एकदम
नियमबद्ध मात्र हिँड्छौँ, हिसाब किताब गर्दैनौँ। स्लोली है, स्लोली स्लोली मित्रहरू।
एकदमै बिस्तारै।
ल 2 नम्बर,
नानी घरमै हो।
ल यो रक गार्डन हो। ल यस्तो रक गार्डनमा हामी सबैजना सलेमाका सरहरूसँगै टक्कै हिँडेको छौँ।
बाफ्रे,
अहिले घरमा
त्रिरत्न सरले यस्तो भिड गराउनु हो, यो एकदम मेमोरेबल भयो। निश्चय सर। ल है, यसको त हिडन ट्रेजर त यस्तो रहेछ नि त।
आउनु न जति हुन्छ
भर्खर
मलाई चाहिँ फेरि नेचुरल यो मनपर्ने है, धेरै राम्रो रहेछ।
मूल्य म गरेर न त्यो पठाइदिनु।
यो बनाउन चाहिँ कति लाग्यो दाइ समय अथवा होइन?
समय।
हजुर, कहिले कहिले पहिला कति पहिला इस्टाब्लिस भयो?
ए सुरुवात चाहिँ तपाईँको यो लगभग त्यो भूकम्प आएको वर्ष भने 2072 सालबाट सुरु भएको हो यसको चाहिँ है।
ए अनि कति वर्ष लाग्यो निर्माण गर्न अथवा कम्प्लिट गर्न?
अब अहिले यो कम्प्लिटली त्यो गर्नको लागि त बिचमा यो भूकम्प आयो, त्यसपछि सबैको त्यो दिमाग नि खायो, अनि त्यसपछि फेरि कोरोना आयो, त्यसले गर्दाखेरि यसलाई अलिकति विस्तार हुन चाहिँ पाएन सर
है।
हजुर
त्यो सबै सेलेक्सन गरेर
है। नर्मल्ली यो एउटा ट्र्याक छ अहिले, त्यो ट्र्याक खोल्ने यस्तो केही बस्ने ठाउँहरू बनाएको छ हामीले। त्यो बस्ने ठाउँहरू गर्नको लागि चाहिँ हामीलाई चाहिँ 3 वर्ष जति लाग्यो समय चाहिँ भनौँ। अब 3 वर्षै भन्नाले रेगुलर त भएन के अरे, वर्षमा एकचोटि सरकारले अलिअलि बजेट फालिदिन्छ, अनि त्यो अनुसार हिसाब किताबले मैले आउनु
अलिकति बजेट दिन्थ्यो।
जाउँ जाउँ। हजुर, एकदम रमाइलो रक गार्डन।
यहाँ चाहिँ उपस्थित हाम्रो सर पनि हुनुहुन्छ। ल रक गार्डन बारे यसो
गुफामा चाहिँ चौबार हिँडे जस्तो भयो होइन Triratna sir? Thank you.
लिने मान्छेको आउँदैन कि, त्यो भएको लिने मान्छे पनि लिइदिएको रिटर्नमा आउँछ कि फेरि
कलात्मक रहेछ यो।
Slowly slowly.
मिलाएर आउनुहोस् है। तलको टोकिन्छ सब माथि है।
हस्
ओ यस्तो मजाको केभ के फर्किनै पर्दैन नि, हिँड्दा हिँड्दै उतै पुगिसक्यो। रिङ रोड हो कि, चाइल्डबाट गयो चाइल्डमा पुगिन्छ, तर कहिले चाइल्ड पुग्यो भने थाहा हुँदैन। वाउ, यो त है
है यो त त्रिरत्न सर, यो त यहाँ त त्यस टुरिस्टहरू आउँछ दाइ?
टुरिस्टहरूलाई चाहिँ हामीले अहिले खासै त्यो छिराएको छैन, किन भन्दाखेरि तिनीहरू फेरि अब हाम्रो यो व्यवस्थित हिसाब किताबले भएको छैन, उनीहरू फेरि एक्सिडेन्ट हुने त्यो हुने त्यो त्यो अलिकति
ए छिरा छैन है? ए हो हजुर, ओ त्यो भयो एकदम सही हो।
त्यो भएकोले अलिकति
भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ छिराएको छैन। अब आउनु त आउँछ, छिरेछ, तर उनीहरू आफ्नै पाराले यहाँ एउटा यो के भन्छ यो लालुपाते ट्रेक भन्ने एउटा विनोद प्रो भन्ने समथिङ सरले
हजुर, यो त एकदमै राम्रो रहेछ नि त यो त। अम्बै हजुर,
भ्यू हेर्नु बसेर भ्यू हेर्नु लाग्छ नि,
आहा
लभ गार्डन टाइपको
हजुर, अँ
होइन, दुईजना आएर मजाले बसेर
होइन, एउटा ढुङ्गै ढुङ्गा खसेको ठाउँमा पनि कसरी एउटा रिक्रिएसन बनाउन सकिन्छ भन्ने एउटा उदाहरण त नि हो।
हजुर
उदाहरणै हो यो।
होइन त ल, बोल्डरको डिपोजिट छ, बोल्डरको ग्याप ग्यापमा मजा लिँदै हिँड्ने केयरफुली।
पर्यटकहरूलाई कसरी आकर्षण गर्न सकिन्छ, यसमा चाहिँ कसरी हाम्रो नेसनलको चाहिँ सदुपयोग सामानहरू सदुपयोग गरेर चाहिँ पर्यटक आकर्षण गरेर आय इन्कमहरू बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर बनाएको।
अँ हो, कस्तो लाग्यो त?
हो
राम्रो छ, एडभेन्चरस।
टफ छ क्या।
क्या त्यसरी बढी भयो भने बरु खल्तीमा हाल्न न हो।
होइन भइसक्यो। उज्यालोमा चाहिँ यस्तो गरेर चाहिँ फोटो खिच्ने हो कि अनि कहाँ पस्नु लागेको रहेछ हो भन्ने हिसाब किताबले ठ्याक्क यस्तो गरेर फोटो खिच्ने हुने यस्तो
हजुर, अँ कहाँ बसेन 6 नम्बर आयो। वा ल त्रिरत्न सर छिरौँ।
ल
छिरो छिरो, ठिक छ।
ल सुभाष सर, ल सरहरू 6 नम्बर।
विनय सर तपाईँले कति सजिलो भयो होला है।
हजुर।
तपाईँ जानु त अगाडि।
हेलो, पहिला जङ्गलमा बस्थ्यो नि त, अनि त्यसपछि जङ्गलमा बाघ भालुको डर भएर
Stop please.
मान्छे एकै ठाउँमा बस्न थाल्यो कि
अगाडि जानु पनि छिर्दैन।
भनेर चाहिँ ठ्याक्कै लाउने।
अँ
200 वर्ष पछाडि चाहिँ हामी केभमा बस्ने, पुरै आफूले दाउरा टिप्ने, भात पकाउने होइन, आगो फुकेर पुरै बसेर बसोबास कस्तो हुन्छ, न्यानो हुन्छ कि डर हुन्छ कि के हुन्छ, त्यो सबै चाहिँ पत्ता लगाउने हो।
टिप्ने। फुक्ने, ग्यासमा मात्रै के पकाएर खाने होइन, बिजुलीमा मात्रै के पकाएर खाने, अब यो अब उसमा आफै टिप्दा कस्तो मजा हुन्छ यो दाउरामा पनि भनेर त्यो हिसाब किताबले त्यो के भने हाम्रो पुर्खाहरूको जीवनशैली कस्तो थियो त्यसको पनि एउटा एक घन्टै भयो भने अनुभव ल्याउन, एक छाक पकाएर खायो भने एक दिन एक रात भनौँ न, हो त्यो एक रात भए पनि हाम्रो पुर्खाहरूको चाहिँ जीवनशैली अनुभव गर्नु
हो हो, आफूले पनि अनुभव लिन पाइने। एक दिन भनौँ न, अब एक रात अनुभव गर्ने मौका दिने ठाउँ चाहिँ यो पानी के भन्नुभयो, यो गाउँको नाम पानी के,
नुन
पानी नुन खाने,
पानी नुन खाने, खाने कि खाने,
पानी नुन खाने।
खानी पानीबाट नुनको खानी, एकदम खानी हो कि त्यो भनौँ न, नुन खानी, नुन खानी त्यही ठाउँमा रहेछ।
खाने, पानी नुन खाने, पानी बुझ्यो, पानी नुन। अब त्यो अहिले एकचोटि म पानी पनि लिनुपर्ने, त्यसको पनि हेर्नुपर्ने तपाईँको।
मैले भनेको थिएँ त्यो सरहरूलाई
8 नम्बर, 8 नम्बरको इन्ट्री रहेछ।
यो कहानी चाहिँ के छ भने यसको चाहिँ सेपरेट छ।
हजुर। तागुङ घेर्मु साकोस,
त्यो भनेको के हो भने ताग्रिङ घेर्मु सर्कस।
ए ताग्रिङ, ताग्रिङ रहेछ कहाँ। अँ अँ
यो ठाउँ चाहिँ कस्तो भने एक आपसमा दुईजना तिनजना मान्छे आउँछ अरे, त्यो आउँदाखेरि पनि एक आपसमा नबोलिकन चुपचाप लगाएर बसेको हुन्छ। अब यो ठाउँमा गइसकेपछि हात नमिलाइकन जानै नपाउने ठाउँ पऱ्यो क्या, त्यो भएकोले एक आपसमा बोल्नै
ए
तान्नुपर्ने, यसरी
पऱ्यो,
ए
तान्नुपर्ने, हात समातेर यसरी तान्नुपर्ने,
हात समात्नु पऱ्यो, तान्नु पऱ्यो क्या।
ए त्यसको अर्थ त्यो
त्यो
यो तानेर मात्रै आउनु पर्ने भन्ने।
तानेर मात्रै आउन मिल्ने ठाउँ हो यो।
ल यस्तो आयो।
बाफ्रे बाफ्रे,
अब तपाईँले हातले तान्न नतानिकन आउनलाई गाह्रो छ होइन, ल तान्नु
गाह्रो छ होइन यो तान्दाखेरि। ल है म ल गाह्रो छ, गाह्रो छ हो।
होइन, गाह्रो छ। हो, त्यो भएकोले हात तानेर
ल यहाँ अब तान्नुहुन्छ है सरले। ल अमिङ
फेरि एकजनाले तान्यो भने एउटाले अर्को पछाडि, अर्कोले अर्को पछाडि तान्ने,
सबैले तान्दै तान्दै निकाल्नु पऱ्यो।
तान्दा तान्दै रातो के भयो?
ल
यतापट्टि पनि रहेछ बाटो चाहिँ।
हाल्नुपर्छ नि भन्नु चाहिँ
अनि यो जुन जति पनि यो चट्टान छ नि त है, यो चट्टान जुन झरेको छ यो पहाडबाट, यो चाहिँ नि यो के अरे 72 सालको भुइँचालोले झारेको भन्दा नि पहिल्यैदेखि नै थियो होला नि त्यो ढुङ्गाहरू त,
हजुर पहिलेदेखि नानी
होइन?
पठाउनु भयो।
पहिलेदेखि थियो, तर 72 सालपछि चाहिँ के गर्ने के गर्ने यताउता लुक्न जाँदाखेरि यहाँ चाहिँ यस्तो केभहरू देखेपछि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर जस्तो अगाडि बढायो।
हजुर।
यो भूकम्पले हाम्रो यो गाउँमा 12वटा घर पूर्ण क्षति भयो, तर यसमा एउटा ढुङ्गा नि झरेन क्या सर, एउटा ढुङ्गा नि झरेन।
अँ अँ यो सबै पहिल्यै थियो,
हजुर यो त भूकम्प त
अस्ति भर्खर आयो।
72 सालको हो त, यो त अब यो त हामी जन्म परापूर्व कालबाट भनौँ न।
ए ओके। अँ
यो गाउँ यहाँ आउनुभन्दा अगाडिबाटै भएको यो त, नत्र त यो त गाउँ यहाँ भएको भए त यो त त्यो पहाडको उ त्यो झरेको हो नि त, पहाड झरेर त्यो ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू तल पुगेको छ, पहिरो जाँदा पनि त्यस्तै हुन्छ नि त है।
अँ हो हो
हजुरहरूले यसो पाउनुहुन्छ भने ठुल्ठुलो ढुङ्गा अलिक पर पुग्छ, अनि माथि चाहिँ तपाईँको माटोहरू सानो ढुङ्गाहरू जस्तै जस्तै झर्छ नि त, यस्तै भएको।
अँ हो
यसको छुट्टै अर्थ रहेछ।
काबुकुङ।
काबु काबु खास त्यसको अर्थ चाहिँ कहाँ के यहाँ कुन भन्ने रहेछ गुरुङ भाषामा।
हजुर
कस्तो छ भने योभन्दा माथि ठुलो गाउँ छ कि सर, सन्जापु भन्ने है।
हजुर।
त्यो सन्जापुमा मनाङको तपाईँको ताल थाहा छ हजुरहरूलाई?
अँ
तिर्चु ताल,
होइन होइन, यहाँको ताल बोर्डरको ताल, यहाँ घ्यारू भन्ने ठाउँबाट चाहिँ
यहीँ ताल भन्ने ठाउँ छ जस।
तिर्चु ताल, तिर्चु ताल,
यहीँ
होइन होइन,
तालै नाम
यहीँ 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 यहीँ
ताल।
तालै हो। तालै
तालै, तालभन्दा अलिकति माथि घ्यारू भन्ने एउटा ठाउँ छ कि, त्यहाँको बासिन्दाले अहिले पनि यहाँ पनि हाई पोइन्ट छ अहिले चाहिँ अब रातमा नदेखिने है। वर्षमा एकचोटि चाहिँ यता फर्काएर चाहिँ तपाईँको त्यो एउटा रक छ कि त्यहाँ एउटा ढुङ्गा छ, अनि त्यो गाउँबाट हेर्दाखेरि बाघको जस्तो चाहिँ मुख देख्दो रहेछ क्या सर है। अनि त्यहाँबाट वर्षमा एकचोटि पूजा गर्छ यता सन्जापुर साइडभन्दा हाम्रो साइडतिर फर्केर है। त्यो चाहिँ पहिला ठुलो थियो अरे के बाघको त्यो चाहिँ हो, त्यो बाघको त्यो तलको यो बाङ्गोलाई चाहिँ कहाँ भन्छ क्या हामीले गुरुङ भाषामा है। हो त्यो झरेर चाहिँ यो बनेको हो अरे कि, भने त्यो ढुङ्गा कत्रो थियो होला कि, बाङ्गो झरेर बसेको थियो क्या।
ए
त्यो हेरेर काबु गाउँ भनेको यो कलरफुल रक यो। अब हेर्नुहोस् तपाईँ कतिवटा रङ खोज्नुहुन्छ यो ढुङ्गामा है, सेतो रातो खैरो कालो कतिवटा रङ।
यसमा चाहिँ टाइनेको त्यो चाहिँ देख्छ अलिक ग्रिन कलरको हुन्छ यसमा।
हामी नेपालीहरू त ढुङ्गा माटोमा खेल्ने भएर त्यति
मात्रै।
टियुको प्रोफेसर थियो नि राम के भन्छ,
कसको?
टियुको राम होइन, टियुको प्रोफेसर चाहिँ जुलोजिस्ट राम के भन्छ, शाह शाह रामबहादुर शाह, रामबहादुर शाह।
रामेश शर्मा।
उहाँको त आवाजै गयो नि।
गयो थाहा छ।
कसरी त्यो भोकल कर्ड,
सुरुमा हामी
भोकलै उयस भएर
भोकल कर्ड।
भोकले गर्दनको अपरेसन गरेको त्यो हामी त सँगै कति हिँड्यो कति हिँड्यो रामबहादुर शाहसँग त।
ए
अनि उलक सर पनि हुनुहुन्छ, बित्नुभयो।
अनि भैँसेपाटीमा एकजना पनि जोलोजिस्ट छ नि, सिनियर जोलोजिस्ट।
उहाँ सुरेन्द्र राज पन्त होइन, सुरेन्द्र राज पन्त सर, भैँसेपाटी जियो फिजिसिस्ट।
सुरेन्द्र शाह जियो फिजिक्स हो।
कत्रो चट्टान छ हो।
हेर न, यहाँबाट जाने ठाउँ हुन्छ कि हुँदैन जस्तो लाग्छ नि होइन, तर मजा आएको के।
ल
यताबाट जान चाहिँ सायद पाउँदैन कि हुँदैन कि जस्तो फिलिङ्स हुन्छ, तर
यो तारो
के अचम्म हो है, कसरी यो।
बाल्यो भने त म मार्दिनँ।
वाह हजुर
देख्नुपर्छ डायमन्ड
डायमन्ड।
देख्नुपर्छ, टल्केको देख्नुपर्छ।
ऊ टल्किरहेछ चमक। हजुर एकदम टल्किरहेछ।
के छ यो आकाशको तारा जस्तै डायमन्ड के यो
डायमन्ड हाम्रो जोलिसले भन्नु न के हो त्यो
यहाँबाट आउनु पुरै टल्क्यो।
यो सब माइका छ कि हाम्रो लामा जुन चाहिँ
माइका सिस्टहरू सिलिका स्लोली है स्लोली बचाएर हिँड।
माइका सिलिका हो क्या? सरको साइडमा भन्दा नि यहाँ चाहिँ हेलमेट चाहिँदो रहेछ।
त्यसरी पक्षपात नगरौँ सर, हाम्रो पनि राम्रै छ भन्नु न,
हो।
हाम्रो पनि त मनै हो नि।
ए भर्खर यहीँबाट छिर्यो होइन हामी?
हो यताबाट
ए
फेरि त फेरि यहीँबाट छिर्नु होला, फेरि घुम्नु होला, फेरि छिर्नु होला भनेर।
त्यही त, त्यही त। यो चाहिँ एक दर्शन गरेर छ यसको डायमन्ड केभको हो।
ए होइन, लम्साल हरायो सर। अघि गएको यताबाट बिर्सिनु भयो क्या?
होइन, यता माथिबाट।
ए माथिबाट, माथिबाट हामी यसरी गएर फेरि यताबाट आएको
उयो रक हेरेको बवाल रहेछ त।
बल्ल भन्ने बेला भएर।
होइन छुट्टै रहेछ नि त यो। आज होमस्टे नगरौँ सर नेक्स्ट टाइम भने भए त
त्यो बोली भएको भए यो मौका नै
होइन त। तपाईँले यो मौका नआउने रहेछ नि त सर, नेक्स्ट टाइम गरौँ न भनेको त अब नेक्स्ट टाइम आइन्थ्यो आइन्थेन, यहाँ आउने मौका मिल्थ्यो।
त्यो आफ्नै ठाउँमा छ होइन, तर जे होस् हाइली अपर्च्युनिटी या अलिकति कस्तो रमाइलो प्लेसमा आए जस्तो फिलिङ हुन्छ कि यो घर।
हो
व्यापारको घर
छिपारको घर लिजर्ड रक रे, लिजर्ड रक हो।
अँ कस्तो ठाउँ हो यो त, सुन्दा भनेर डर लाग्ने कि।
यो सर हामीले यो यहाँ चाहिँ तपाईँको अब मिटिङ हल बनाउँदैछौँ ढुङ्गामा चाहिँ।
हजुर। ए यता ए अँ
त्यो अब हलमा त्यो मान्छे आउँछ नि त, अब यसो अब 25-30 जना जतिको मात्रै त्यो छ मिठाको यो बेसीमा चाहिँ यो अब खानासाना बनाएर ट्रस बनाएर मिटिङ हल बनाउँदैछौँ।
अँ अँ ट्रस बनाएर। ए ल
ए
सिजी चाहिँ मजाले बसेको छ कि यो चाहिँ। यो हेर्नु सिजी ठ्याक्कै मिलेर बसेको छ।
त्यही त।
थकिन्छ भनेर आराम गर्नु कि।
पहिला पहिला पछि हामीले चाहिँ अब धेरै टुरिस्ट यहाँ पनि कन्टिन्यू चाहिँ तपाईँको फ्लो भयो भने ठ्याक्क यस्तो त्यो यो ठाउँमा आएर हाम्रो नानीहरूले अथवा हाम्रो आमाहरूले मकैको खट्टे अनि मोही झैखट्टे होइन, अनि त्यसपछि सबै चिज च्याक्क ल्याएर ल तपाईँहरू थाक्यो होला भनेर चाहिँ पैसा नलिने, थाक्यो होला भनेर चाहिँ पैसा त लिन लिने, थाक्नु मात्र जति दिन्छ त्यति दिने हो।
अनि उताबाट तलबाट खट्टे सबै कुरा टक्कै मिलाएर पऱ्यो थाके जति लिन्छ त्यति लिने, यति त्यति नै भनिकन होइन।
त्यो किसिमको प्लान छ। तपाईँहरू थाक्यो होला, टाढाबाटाबाट आउनुभएको, घुम्दा पनि थाक्यो होला भनेर त्यो गर्ने प्लान छ तपाईँको
ल राम्रो विचार
होइन। छाङ
आइडिया त दामी। सर अब तपाईँको आइडियालाई होइन हामी पुरा चाहिँ सके जति
ल।
क्लस्ट्रोफोबिक मान्छेलाई त यहाँ त आँतिन्छ। तपाईँले सिँढी कसरी बनाउनु भयो क्या यहाँ?
कस्तो मजाले राखेर ल्याएको।
सिँढी विनोद चाहिँ ठुलो मान्छे हो, टक्क सर्लक आउनुहोस्।
पुरै जिउ न्यानो भएछ है, रम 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 तातेको जस्तो। 16 नम्बर अझै दुईवटा, 16 17 यसलाई तिनवटा
19वटा हेर्नु।
19 18।
हराउनु भयो अरे साथीहरू सबै छौँ,
सबै छौँ नि होइन?
किरण।
अगाडि हो।
म यहीँ छु। हामी हेरे होइन।
ए बोलाइ नसुन्ने रहेछ तलबाट, अनि किन नसुन्ने? तलबाट त चिच्चाइ नसुन्ने रहेछ।
त्यही भने।
बसेरै जाने।
ओहो,
ढुङ्गै छ, अझै ढुङ्गै छ।
एक्सट्रिम एडभेन्चर रहेछ नि त यहाँ। ओहो, है मजा
कस्तो मजाले झमझम झमझम झम जिउ तातिएछ है, पुरै पसिना आयो जस्तो, कस्तो
मजा आयो।
मजा आ गया।
ए यतापट्टिबाट हामी यताबाट गएको थियौँ नि सर?
अब यताबाट गएको, अब यताबाट छ एक्जिट गर्नु।
ए भल ए ओके, अघि हामी यताबाट गएको थियौँ, अहिले हामी यताबाट आयौँ साथीहरू।
प्लिज प्लिज टु भिजिट
16 नम्बरमा के पनि लिन्छ त,
ले
कम्प्लिट हुआ है। धैर्य करने का मजा और अलगै है।
मजा अलगै, मजा आयो त मान्छे साथीले साथीले देख्ने होइन।
हो, अनि कसरी सम्झियो त्यसो साथीहरू?
यहाँ आलु फले मान्छे
आलु फल्यो अब आलु।
ल
कसको?
ल
हेत्तेरिका, हेत्तेरिका, यो भएन अर्ग्यानिक आलु त फलाउनु हुँदैन, अर्ग्यानिक आलु त फलाउनु हुँदैन।
झन् भएन नि त।
ल हामीले रक गार्डनको ट्याक्कै झन्डै झन्डै अबाउट एन आवर यस्तो राम्रो त अन्नपूर्ण सर्किट हाने जस्तो
ए कम्प्लिट कस्तो मजा के, पुरै जिउ वाम भएर है।
विकमा वान टाइम चाहिँ
है, कस्तो एडभेन्चर के फुल एडभेन्चर।
फुल्ली एडभेन्चर, कस्तो राम्रो रमाइलो भयो जस्तो, नाइट भए पनि कस्तो मजा भयो कि।
अब यो जाने बित्तिकै सर डिटक्स पानी खायो भने झन् कस्तो शीतल हुन्छ है भित्र।
बेला गल्ती हजार हुन्छन्, कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपरोस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपरोस्, मेरा कामनाहरूले
सर हाम्रो यहीँ हो कि तल?
खोइ थाहा गर्नुभए पनि हुन्छ, मलाई थाहा छैन, सुन्नु।
मलाई हराइदिन्छ। तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ, रक्षक मलाई नसम्झ राक्षस भएको बेला एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ,
भाइ तिमीहरूले खाना खाएर सुत, हामी यतै माथितिर खान्छौँ ल।